जापान सरकारले नेपाल, भियतनाम, इन्डोनेसिया, म्यानमार, इन्डिया लगायत विभिन्न देशहरूमा चाहिँ श्रम सम्झौता गरेको छ। यहाँ श्रमिकहरूको अभाव भएको कारणले गर्दाखेरि पर्यटन क्षेत्रमा, वृद्ध वृद्धा हेरचाह, नर्सिङ केयर गिभरका क्षेत्रहरूमा, त्यसै गरी कृषिका, कन्स्ट्रक्सनका, बिरु क्लिनिङका यस्ता विभिन्न क्षेत्रहरूमा चाहिँ मान्छे श्रमिकहरू अभाव भएको कारणले गर्दाखेरि यहाँको टोकियोमा मात्रै धेरै मान्छेहरू छ र टोकियोभन्दा बाहिर स्थानीय निकायहरूमा चाहिँ मान्छेहरू कम, जनशक्तिहरू कम भएको कारणले गर्दाखेरि विभिन्न स्थानीय निकायहरूले चाहिँ डाइरेक्ट सिधा सम्पर्क गरेको छ विभिन्न देशहरूलाई चाहिँ, विभिन्न देशहरूको चाहिँ श्रम सम्झौता गरेको कारणले गर्दाखेरि तपाईँहरूको पनि जापान आउने यदि सपना छ भने तपाईँहरूले पनि एसएसडब्ल्यू फिल, त्यसै गरी तपाईँहरूले जेएफटी बेसिक पास गर्नुभएको छ, स्किल पास गर्नुभएको छ अथवा एन4 पास गरेर तपाईँ स्किल पास गरेर आउने सोच छ भने तपाईँहरूको लागि यो सुनौलो अवसर हुनसक्छ। धेरै श्रम मान्छेहरूलाई चाहिँ मागिरहेको छ, डिमान्डहरू आइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो एकदमै खुसीको न्युज हो। तपाईँहरू यदि जापान आउने सपना छ भने तपाईँहरूले चाहिँ घोडा धसेर पढेर चाहिँ तपाईँले एप्लाई गरेर आइहाल्नु होला है।